दर्शक महानुभाव नमस्कार, म नारायण शिवगति। आज झापाको शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11 झिलझिलेको यो खेल मैदानमा यहाँ फुटबल फेसियल भइरहेको छ र अगाडि तस्बिरहरू देख्न सक्नुहुन्छ, भाइहरू हुन्छ स्थानीय, उहाँहरूले भर्खरै मात्रै सेमी फाइनल खेल जितेर फाइनलमा प्रवेश गर्नुभएको छ। आज कार्यक्रम खेलकुद गतिविधिमा उहाँसँग गरेको छोटो कुराकानीलाई आज कार्यक्रममा जोड्न चाहन्छु। हजुर नमस्कार, तपाईँहरू सबैजनालाई आज कार्यक्रम खेलकुद गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार,
तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको नाम भनिदिनु न,
भनिदिनु।
मेरो नाम राहुल मल्लिक। आज चाहिँ हामीले सेमी फाइनल खेलमा आयोजक बीलाई 1-0को अग्रताले जित्दै हामी फाइनलमा प्रवेश गरेको छौँ।
Road to final.
अनि अर्को भाइको नाम पनि भनिदिनु न।
नमस्कार, मेरो नाम जेनिस कन्दवा,
अनि यो फुटबल खेल खेलिरहनु भएको छ, फाइनलमा प्रवेश गर्नुभएको छ होइन?
हजुर,
यो फुटबल खेलाउने बजेट चाहिँ कहाँबाट प्राप्त गर्नुभएको होला?
यो नगरबाट कहाँबाट अब दाइहरूले नगरबाट देश विदेशबाट सहयोग आएर यहाँ दाइहरूले खेलाउनु भएको छ।
विदेशबाट हौ।
अन्डर 17 7 साइज दाइहरूले सहयोग गरेर
अनि यो बर्खा झरीमा यो खेल अब फाइनलमा प्रवेश गर्नुभएको छ, कस्तो लागिरहेको छ यति बेला तपाईँलाई?
अब हाम्रो फाइनल भनेको बिर्तामोड विराट पोखरी एफसीसँग रहेको छ र अब हामीले अघि सेमी फाइनलभन्दा पनि राम्रो खेलेर फाइनल जित्ने आशा छ हामीसँग।
निकै नै खुसी लागिरहेछ फाइनलमा पुगेर।
खुसी लागिरहेको छ।
हजुर,
अनि अब फाइनल खेल हुँदैछ, फाइनलमा चाहिँ कसले बाजी मार्नुहुन्छ त?
फाइनलमा हामी कन्फिडेन्सको साथ भन्न सक्छौँ, हामी जित्नेछौँ भन्ने हामीलाई आशा छ।
आशा छ
अनि तपाईँ चाहिँ यो झिलझिले स्थानीय यो खेल मैदानदेखि बाहिर गएर पनि खेलकुद गतिविधिमा सहभागी हुनुहुन्छ होइन?
हुनुहुन्छ।
हुन्छौँ।
अहिलेसम्म कुन कुन क्षेत्रमा चाहिँ गएर सहभागी हुनुभएको छ?
अन्डर 13बाट अन्डर 13 नेसनल टिमको लागि सेलेक्सनमा काठमाडौँमा गएर फालिएको।
हजुर।
म चाहिँ काकरीबिटाबाट।
अनि यो खेलकुद गतिविधिमा आउने प्रेरणाको स्रोत चाहिँ कहाँबाट पाउनुभयो?
कति राम्रो खेल्छ भाइहरू।
त्यो भयो, अब ब्याक गरिदिउँ त्यहीँबाट।
नगर।